सर, यो गाडी मन्त्रीजीको गाडी हो। हेर्नुहोस्, यो नम्बर प्लेट देखाउँ। यो गाडीले विभिन्न ठाउँहरूमा लेन क्रस गरेको छ। यो ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्काजीको गाडी हो। मन्त्रीज्यू अहिले भित्र हुनुहुन्छ। विभिन्न ठाउँमा उहाँले नियमहरू तोड्नु भएको छ। के यो गाडीलाई कारवाही हुन्छ?
म एकचोटि सोध्छु सर, रिपोर्ट गर्छु सरलाई है।
रिपोर्ट गर्नुहोस्, किनभने यो गाडीले विभिन्न ठाउँमा नियमहरू तोडेको हामीसँग प्रमाण भिडियोहरू सबै छ, सुरक्षित छ। ट्राफिक पुलिसलाई हामीले मन्त्रीजीको गाडी हो भनेर भनिनौँ, हामीले यति मात्रै भन्यौँ, एउटा गाडीले विभिन्न ठाउँहरूमा लेन क्रस गरेको छ। लेन क्रसमा के फाइन लाग्छ, के जरिमाना छ सर?
जरिवाना सर यसको लेन क्रसको 1 घन्टा क्लास अनि फाइन चाहिँ पटके छ, पहिलो पटकलाई 500, दोस्रो पटकलाई 1000, तेस्रो हजुर, तेस्रो।
एक घन्टाको क्लास हुन्छ। ल अब हेरौँ, नीति नियम नेपाली जनताको लागि मात्रै हो कि ठुला बाडाको लागि पनि? यो गाडीको नम्बर 002 झ 6907। यो दीपक खड्काजी हुनुहुन्थ्यो, मन्त्रीज्यू त भित्र गइसक्नुभयो, यद्यपि उहाँसँग हामी प्रयास गर्छौँ।
दीपक खड्का सर?
हजुर।
मन्त्री भन्नुभयो सर?
हजुर, ऊर्जा तथा जलस्रोत मन्त्री। सुरुमै मन्त्री तपाईँ र हाम्रो गाडी यदि लेन क्रस गर्यो भने यसरी माथि सोध्छन् कहिले पनि कि सर कारवाही गरौँ कि नगरौँ, सोध्नुहुन्न। तर उहाँहरूको पनि समस्या छ कि कारवाही गर्यो भने फेरि जागिरे चट्ट हुन सक्ने सम्भावनाहरू हुन्छ, कारवाही खाने डर हुन्छ, विभिन्न प्रोटोकल हुन्छ। यद्यपि उहाँ सोध्दै हुनुहुन्छ। के भन्नुभयो सर?
सर अफिसमा बोलाउनु भएको छ हजुरलाई है, इन्सपेक्टर साहबले अफिसमै बोलाउनु भएको छ। मेरो ड्युटी यहाँ अब ड्युटी मात्रै गर्ने, अब त्यस्तो छ भने अफिसमा जानु बुझ्नको लागि भन्नुभएको छ सरले।
कारवाही हुँदैन?
कारवाही गर्नुहुन्छ होला नि सर, अफिसमै गएर बुझ्नु।
यहीँ गाडी छ, यहीँ तपाईँ हुनुहुन्छ, चिट काट्न मिल्दैन?
अफिसमा बोलाउनु।
हेर्नुभयो, मन्त्रीको गाडीलाई उहाँले चिट काट्नु, मन्त्रीको गाडीलाई चिट काट्ने नाममा उहाँ जानुभयो। हेर्नुहोस्, यो कसरी भयो? नीति नियम सबैको लागि एक होइन, तर मन्त्रीको गाडीमा कारवाही हुँदैन। हेर्नुभयो, यही त प्रश्न गर्नु थियो। आज शहीद दिवस हो, शहीद दिवस मनाउँदैछन् मन्त्रीज्यूहरू होटल एम्बेसडरमा। उहाँहरू मन्त्रीज्यूले विभिन्न ठाउँमा ट्राफिकको नियमको धज्जी उडाउनु भएको छ। हामीसँग प्रमाण छ, ट्राफिकलाई बोलायौँ, ट्राफिकलाई भन्यौँ, सोध्यौँ, तर उहाँले माथिबाट सोध्नुभयो, कारवाही हुँदैन। थाहा थियो, त्यो देशको नागरिक हो हामी। मन्त्रीज्यू अहिले भित्र हुनुहुन्छ, यो होटल एम्बेसडर हो। ऊर्जा तथा जलस्रोत मन्त्री हुनुहुन्छ दीपक खड्काज्यू। आज हेर्नुहोस्, मन्त्रीजीको गाडीले नियम तोडेको प्रमाण हुँदा हुँदै मन्त्रीको गाडीलाई किन कारवाही गरिएन? कुन चाहिँ नीति र कुन चाहिँ नियमले रोक्यो? यो नीति र नियम।